गाइज।
घरमा त मलाई चाहिने सामान पनि अलिअलि त्यहाँ भएको थलामा ल्याइहाल्छु।
अनि भोलि चाहिँ किरुको बर्थडे छ। अनि मेरो चाहिँ यस्तो छ क्या, प्लान के छ भनेपछि नि, बर्थडे गिफ्ट चाहिँ किरुको जति एज भयो नि त्यतिवटा गिफ्ट दिने सोचिरहेको छु होइन, सरप्राइज। म चाहिँ केसुलाई वेट गरिरहेको थिएँ। अब केटाहरूको लुगा अब थाहा हुन्छ नि त केटाहरूलाई नै धेरै, अनि मलाई फेरि डिस्काउन्ट गर्न नि खासै आउँदैन नि त। अनि हामी अहिले जाँदैछौँ भाटभटेनीतिर। यो चाहिँ पछाडि देख्न सक्नुहुन्छ सुकुम्बासी बस्तीलाई चाहिँ भत्काएको हो अस्ति भर्खरै। अनि स्कुटीमा अलिकति साउन्ड क्लियर नआएको हुनसक्छ। अब हामी जाँदैछौँ। हामीले चाहिँ 6, 7, 8वटा जति होइन, 7-8वटा सामान किनिसक्यौँ किरुलाई। अनि अब बाँकी अझै खोज्नुपर्छ, टन्नै बाँकी छ हाम्रो। ओके, स्टे ट्युन। भाटभटेनी आइसक्यौँ। अलिअलि केसु पनि सपिङ गर्नु छ। यो चाहिँ कोरिया जाँदैछ। अनि के के लिने लिने त्यत्रो अब गिफ्ट कसरी पुगाउने सोच्दैछौँ हामी चाहिँ। यतातिर त्यस्तो मात्र हो, यस्तो आइटम चाहिएछ र।
मैले सेन्सोडाइनको थ्री पिस वाला ल्याएको छु।
ए। गएँ। हिल लगाएपछि टेन्सन छ। गाइज, हामी चाहिँ जाँदैछौँ। के के किन्ने कस्तो कन्फ्युज, अनि आइडिया नै भइरहेको छैन क्या। ओ my God, है ल, पुरै थाइल्यान्डको यस्तोहरू रहेछ। अनि खासै त्यस्तो मन परेन, टेस्ट गर्नलाई नै रहेछ है। हामीले चाहिँ खायौँ। किरु र म सधैँ आउने पसलमा आएको क्या। यस्तो नाइकी नलेखेको दिनु न।
नलेखेको छैन नि।
छैन?
स्कुटमा त लेखेरै आउँछ।
तर यो यस्तो पनि होइन, अझै योभन्दा फरक।
स्कुटमा त आउने यस्तो छ नि। कि त कटनमा लगिदिनु पऱ्यो।
यो दुईटाको प्राइस भन्नु। हामीले किरुलाई चाहिँ कतिवटा? किरुको एज।
ए, त्यहाँ फोटो पनि रहेछ।
हँ?
त्यो फोटो पसल पनि रहेछ।
अब होस्, ढिलो हुन्छ। किरुलाई हामीले चाहिँ किरुको जति एज भएको छ नि त्यतिवटा गिफ्ट किनिसक्यौँ। बल्ल बल्लमा दिमाग नचलेर है। अनि अब हाम्रो लास्ट काम बाँकी छ, केक लिने। केक मैले बेकरी यतैपट्टि देखेको थिएँ, याद गर। ए होइन, सिनामङ्गल जाने भनिसक्यौँ नि त है। गाइज, हामी सिनामङ्गल जाने, त्यहाँ चाहिँ मिठो केक पाउँछ पहिल्यैदेखि। किरुको चाहिँ अब बर्थडे त हुँदैन, त्यसमा त्यसलाई पनि विस गर्ने, किरुको एज जति त्यतिवटा गिफ्ट दिने भनेर हामी चाहिँ प्याकिङ गर्दैछौँ होइन। अनि लास्ट पनि छ क्या, हामी त्यो पुगाउनै नसक्यो। वाटरमेलन पनि किन लागेको? त्यो थम्नेलमा हाल्नु। त्यो अहिले नगरौँ, लास्टमा मुला हाल्नु नगर्न सक्छौँ हामी, अघि ल्याइसकेको छ। यस्तो सुज आउँछ, यति पनि गरिदिने, पुगेन भने है। पहिला सानो सानो पुगेन भने चाहिँ त्यो सानो सानोलाई गरिदिन्छ। अघि हामीले किनेको नि। त्यो दुईवटा छ। यो पछि।
सङ्घर्षपछि निदाउँदै। यस्तो फनी भयो नि गाइज, होइन? अरू बेला किरु जति हल्ला गरे पनि बिउजिनुहुन्थेन क्या, अहिले त बिउजिदिएर। Happy birthday to you.
खाने।
गाइस, त्यो स्टोरेजै फुल भयो ह्याप्पी बर्थडे खाले।
Happy birthday to you.
यसो त्यहाँ फोन मिलाएर आइज, त्यो निकाल अनि आइज नि। Happy birthday.
Thank you.
Welcome. एकचोटि अफ गरेर त्यो राखेर आइज न, त्यो मेरो निकाल्दैन। कस्तो राम्रो।
के हो त्यस्तो?
यो जति इयर्स गर्नुभयो त्यति एउटा गिफ्ट हो।
ल।
अलिक सानो त्यसो आइज। ओ केसुलाई पनि भन्न thank you. यो केक चाहिँ केसुले ल्याएको है हजुरलाई।
Thank you.
Happy birthday.
Thank you.
तर नपार्नु है कालु चाहिँ केक खाने बेला त
ए त्यस्तो गरौँ न।
यस्तो गरौँ न ल।
खिचिरह कि भिडियो?
भिडियो।
भिडियो हो, पछि गर्ने नि त। लिनु त। सामान। अय्यो। अल्छीहरू माथि चापेले न अल्छी लाएर हेर न फेरि त्यहाँ।
के सर? ए गाडी उठ्यो।
हट हट।
ए भित्र छिर्दै
आमा गोर्नु भाइको गानो जाला।
गर्नुभएको सानो। अझै हिँडौँ।
घुइँचो चाहिँ बलियो छ है। अलि हिँड्ने बाटो गर है। गाइजहरू हेलो हेलो गाइजहरू,
हेलो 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 हेलो।
म यतै छु। हामी चाहिँ कस्तो लाइट नमिलेको, हामी चाहिँ किरुको बर्थडे सेलिब्रेट गर्न जाँदैछौँ। ए छैन किरु अनि केसु र गर्नु भाइ। ओ my God, टल्किरहन आइफोन 17 प्रो म्याक्सबाट सबजना।
भोलि आइफोन 17 लिएर जान्छु मैले टोपी गरेको फोटो खिच्न, भिडियो बनाउनु।
ल हामी लागेको
त्यो गयो नि त्यति गएर गरिदिनु पऱ्यो त नि।
है। अहिले पछि कुरा गरौँ न हामी।
राख्नु त अहिले म एकछिन यहाँ गर्ने हामी एकछिनमा कल गरौँला।
ए हाम्रो गिफ्ट लिएर आउनु पऱ्यो नि एकछिन है, आउनु गिफ्टहरू लिएर आउनु। कहाँ राख्नुभएको छ?
पछाडि
मैले बुवाको त्यो फ्लिपकार्ट भनेको छु, म बुवाकोमा पठाइदिएको छु।
नहेर्नु है,
यो कहाँ राख्ने?
नहेर्नु है आँखा। मलाई त लाइट कहाँको यहाँदेखि बाल्नु पनि थाहा छैन है।
फेरि त्यहाँको लाइट।
नहेर्नु है। Happy birthday.
Thank you. Thank you.
Happy birthday भेनाजु।
Thank you, thank you, thank you, thank you.
ल बोलौँ है गाइजहरू।
राम्रो छ त होइन?
अब गालीलाई गाइज हाम्रो यहाँ चाहिँ टन्ना गिफ्टहरू छ होइन, म्याचिङ म्याचिङ ड्रेस लाउनुपर्छ।
टन्नै आयो गिफ्ट, गिफ्ट टन्नै आएछ मलाई। क्यान्डल पनि रहेछ।
कस्तो लाग्यो?
दामी छ त, दामी।
मन पऱ्यो?
मन पऱ्यो। यसलाई स्पेसल छ हामीलाई।
होइन, मैले भनेर गरेको। ल गाइज हामी बस्छौँ सबैजना।
यसलाई कता राख्ने त? त्यो माथि राख्ने। काले कुर्सी एउटा एक्स्ट्रा बुवालाई पनि चाहिन्छ।
त्यसको लाइट पनि बल्दैन नि भिडियो बनाउँदा।
यहाँ राख्नु।
को तर्फबाट केकै हुन्छ प्याक गरिदिनु। यो चाहिँ सिनेमङ्गलमा छ।
ल है गाइज, हामी फाइनली पुगिसक्यौँ।
पार्किङ त छ जस्तो हो।
अब यहाँ
पार्किङ छ तर छिराउनु मिल्दैन।
पार्किङ छ कि छैन
घर जस्तो छ।
त्यस्तो छ। अब यो त क्याफे रेस्टुरेन्ट भन्दै आएको, यही हो यही हो।
गाडी छिराउनु मिल्दैन यो हो कि अगाडि हो? यही हो।
हुन त यही छ क्यारे यहाँ। यता चाहिँ दिदी झरिसक्नु भएन।
आफूलाई आफै। गाइजहरू भिडियो बनाइदिएको भए। गाइज यहाँ कस्तो छ डेकोरेसन?
बबाल छ बबाल।
यहाँ केटाहरूलाई पनि यस्तो बेला बेलामा सरप्राइज दिनुपर्छ है नि। कि कस्तो लाग्यो तिमीहरूलाई?
हामीलाई त
कि नौटङ्की लाग्यो दिदीको?
हामीलाई त कसले दिने ल? हामीलाई कसले दिने गरिबहरूलाई।
हेरो गाइस, अनि हामीले चाहिँ किरुलाई बर्थडे ल्याइ, बर्थडे गिफ्ट छ टन्नै होइन, यता छ। ए हाम्रो चाहिँ एक्कासी प्लान गरेको क्या, भर्खरै डिसाइड गरेर। कस्तो खानेकुरा आइसकेको छ।
एक्कासी गरेको गएपछि त्यसपछि
सुरु
फेरि वान उसमा चाहिँ हुने क्या है,
वान एक्समा
अहिले 0.5मा रातिमा चाहिँ क्या खानेकुरा आउँदैछ हाम्रो। यिनीहरूले चाहिँ
मैले
खानेकुरा आयो,
कोक खाए, हामी चाहिँ
खाइसकेँ।
आयो।
मिन्ट ल्यायौँ। बुवाले चाहिँ बाहिरको खानुहुन्न खासै, घरबाटै खाएर आइसक्नु भयो।
हाम्रो त खाम खाम।
यिनीहरूले नि दिउँसो के के खाए अरे, अनि त्यही भएर।
काँटा खै, काँटा है।
अनि यता छ हाम्रो यहाँ डेकोरेसन दामी यहाँ छ है। खानु खानु खाएर
कुन गीत?
गीता
खाट खाट खाट।
रहेन रहेछ क्या सोधेको।
खाट।
उसले खाट गाउँछ, त्यसपछि म टेबल गाउँछु, तिमी दराज गाऊ है त।
म चाहिँ कुर्सी।
तिमी चाहिँ कुर्सी गाने।
खै म त्यो क्यारियोके बजाएर गाइदिन्छु।
म त
कस्तो लाग्यो यहाँको खानेकुरा? यो चाहिँ झोल मोमो
मिठो झोल मोमो चाहिँ मिठो छ, अनि स्टिम मोमो पनि मिठो छ।
अनि स्टिम मोमो। हजुरलाई कस्तो लाग्यो?
अनि चिकन चिल्ली कस्तो छ?
चिकन चिल्ली ठिकै, मोमो चाहिँ मिठो मिठो मिठो।
अलि ठिक थियो चिकन चिल्ली, अलि चर्को भयो नि।
चिकन चिल्ली ठिक थियो।
Birthday to you, happy birthday dear
Happy birthday, Tenaji.
bye.
Happy birthday. खोइ knife, where is the knife?
बुवालाई हुन्छ।
गर्नु
ल ढङ्ग छैन।
कसले हजुरलाई मलाई छोडेर है
यसलाई त लगाइदिने हो कोरियन बाहुरेलाई।
होइन, हजुर त हजुरलाई लगाउने हो, होइन त हजुरलाई लगाउने, मैले होइन कि आज हजुरको बर्थडे हो नि त, हो कि होइन?
हो के बर्थडे? कोही चक्लेट खाने है?
अर्को एउटा नै हालिदिनु, तिनजना खाने जस्तो लाग्यो।
चक्लेट खाने त्यही कारणले हाम्रो ठुलो पिसहरू होइन। ए
ओहो,
हेर्नु,
ठुलो सफा गर्छ
के एक दुई तिन गरेर खाएछु,
के भन्छन्
एक दुई तिन भन्दै खाने हो कि।
त्यो भनेन के
झऱ्यो क्या। ल
भयो भयो, स्टार्ट भयो।
खानुपर्छ है। ए ल एकछिन गीत बज्दैछ।
त्यसपछि फेरि नेपाली गीत नै सुन्नुपर्छ एउटा। बुवाले फेरि हिन्दी गीत बुझ्दैन, नेपाली गीत एउटा बुझ्दैन।
घरको छतमा गएर सुनौँला कि यहाँ बन्द गर्नुपर्छ नि त धेरै होइन? अब बन्द गर्ने हो नि त।
अब एउटा गीत सुनेर अनि गाडीमा सुन्नु पुरै म्युजिकको तालमा आज।
रेडम्यान रेडम्यान
खात मोहब्बत की
तेरे लिए मैं खुदा मैं मानूं नहीं, पर मांगू दुआ तेरे लिए। ना समझ सी फिर भी जायज लग रही है, तू परेशान कर रही है, फिर भी मासूम लग रही है।
बर्थडे स्पेसल।
तेरे लिए मंदिर जाऊं, तेरे नाम का दिया जलाऊं, तेरी हंसी को नजर न लगे, कागज के फूल लाऊं
तेरे नाम का दिया जलाऊं।
कागजका फुल।
तेरे लिए।
ल गर्नुभएको लागि ताली। ल अब नेपाली गीत उसको चोइसको गीत है त अहिले चाहिँ
तेरे लिए। म त पर्खेको पर्खै छु।
हो।
होइन, खोलाको
कल कल।
खोला कल कल यादै सल सल।
लिरिक्स थाहा पऱ्यो।
अब सिङ्गरको गीत सुन्यो अनि फेरि हामी मात्र बाँकी छौँ होइन?
प्याकिङ गरौँ कि मेरो गएर कि प्याकिङ गर्नु पऱ्यो।
तेरो ट्रिमर भेट्टाएन त फेरि।
सिमर पछि लास्टमा कोदोले भेट्यो क्यामेरा।
अनि किरु चाहिँ उता ल है कतिको
यी खोलेर हेर्नु पऱ्यो, यिनी खोलेर हेर्नु पऱ्यो।
ल यत्तिको जुम हुँदो रहेछ है। ल गाइज 17 प्रो म्याक्सबाट। अनि मलाई नि देखाउ न, म त आउँदै आएन त, मलाई कसैले देखाउँदैनन् गाइज।
ल है दिदी चाहिँ यता हुनुहुन्छ होइन?
अब चाहिँ हामी यो जान्छौँ। अहिले म त बाई बाई भन्न लाग्थेँ, भ्लग इन्ड गर्न लाग्थेँ, तर एउटा कुरा छ नि त, यो गिफ्ट खोलेकोलाई कि त छुट्टैवाला बनाउने होइन, नभए यसमै एड गर्न पनि सक्छौँ।
अँ अँ
अब चाहिँ हामी निस्किन लागेको। यो चाहिँ थापा गाउँमा छ होइन, यो अनविन्ड बाई के इपोज हो कि के थियो है रेस्टुरेन्टको नाम है?
यसको ठाउँको नाम के हो?
थापा गाउँ।
यो
अनविन्ड के बाई इपोज हो कि समथिङ के छ। हामी अहिले यहाँ मेन्सन गरिदिन्छौँ।
अनन्त भाइ उपोज।
अनि तल यो केक हामीले यहाँ दियौँ, अनि थोरै छ अनि खानुपर्छ राति। अहिले केसुको प्याकिङ गर्नुपर्छ भोलि भन्दै।
हाम्रो बेलुकाको गणेश भाइको
Okay, once again happy birthday Kiru.
खजना हो यो चाहिँ रातिको लागि।
Bye.
गणेश भाइले खान्छ यो चाहिँ।
Okay, bye guys, bye bye.
सबैले हो।
गणेश भाइको खजना हो रातिको।